बुझ्नु भने माया छुट्छ अनि छुट्दा दुख्छ भन्ने मान्छेले आजबाट चाहिँ मैले भने नि, आज मैले तपाईँलाई भन्दैछु होइन, पेन चाहिँ आवश्यक छ भनेर किन भन्दैछु भने तपाईँलाई पनि भोलि त्यो चिज अँ होला भन्ने लाग्न सक्छ। किन लाग्न सक्छ भने पेन यदि हुँदैन भने चाहिँ तपाईँको नङ पलाउँछ, नङ काटेर फालिदिनुहुन्छ, कपाल काट्न मिल्छ, जे पनि गर्नु फालिदिनुहुन्छ, त्यहाँ पेन छैन कि सर। तर तपाईँको हात काट्न सक्नुहुन्न नि, त्यहाँ पेन छ सर। केही न केही चिज बचाइराख्नलाई पनि पेन चाहिँ चाहिन्छ कि सर, नत्र पेन नै छैन लाइफमा, पेन नै छैन त भ्यालुलेस हो कि सर त्यो चिजहरू। पेन छ भने तपाईँले नङ काटेर फालिदिनुहुन्छ नि, पेन दुखाइ नै छैन त जे गर्दैन भएको छैन यसलाई, तर हात काटेर फाल्नुहोस् त यति चिर त दुख्छ, तर त्यो चिजले तपाईँलाई त्यसलाई बचाइराख्नुहुन्छ। पेनले पनि कति चिजहरू बचाइरहेको छ लाइफमा, धेरै चिजहरू बचाउनलाई चाहिँ हेल्प गर्छ। पेन जुन चिजले पेन दिइरहेछ त्यो चिजलाई चाहिँ बचाइरहेको छ कि मान्छेले, त्यो यहाँ काट्यो भने दुख्छ यार, यसलाई त केही गर्नुहुन्न भने यसलाई समेट्नलाई सम्हाल्न त पाएँ नि मैले होइन, त्यो पेन हुन जरुरी छ।
सम्हालेर राख्छ।
बुझ्नु भने माया छुट्छ अनि छुट्दा दुख्छ भन्ने मान्छेले हे दुख्छ यार माया त ब्रेकअप पनि त मुटु लास्ट दुख्छ, मेरो माया ब्रेकअप हुनुहुन्न, नराम्रो काम गर्नुहुन्न, मैले मेरो रिलेसनलाई राम्रो बनाउनु पर्छ, त्यो बचाउनलाई त छ नि त। दुख्थेन केही पनि हुन्थेन भने ल जान्छ त मलाई के हो कि ल भन्नु न, तपाईँ आफै भन्नु न।
सही हो, सही हो।
तपाईँ कसै तपाईँ प्रेमिकासँग अथवा तपाईँको रिलेसनमा भएको मान्छेसँग छुट्टिने तपाईँलाई दुःखै छैन, पेन नै छैन भने तपाईँले उसलाई नजिकै यतिकै छोडिदिनुहुन्छ नि। तर तपाईँलाई थाहा छ नि ऊ नबोल्दा पनि दुख्छ, उसँग भेट हुन नपाउँदा पनि कस्तो दुख्छ भने त्यो चिजको महत्त्व बढ्छ क्या। त्यही भएर पेन पनि लाइफमा चाहिँ।